के सामाजिक सञ्जालमा आएका सबै विषयमा तपाईले कमेन्ट गर्नैपर्छ र? अहिले समाजमा कमेन्टमा गालीको ओइरो लाग्ने जस्ता कारणले आफ्नो स्वतन्त्र विचार राख्दा पनि धेरै सोच्नुपर्ने देखिन्छ। तपाईंको विचार वा प्रतिक्रियाले अरू कसैलाई सामाजिक तथा मानसिक पीडा दिन सक्छ भन्ने विषयमा सोच्नु भएको छ? सामाजिक सञ्जालमा कुनै नेता, मन्त्री वा अभियन्ताको पोस्ट देख्ने बित्तिकै कमेन्ट सेक्सनमा गालीको बाढी किन आउँछ? अनि कसैले आफूलाई मनपर्ने नेताको आलोचना गर्दा सत्यता नबुझी मानिसहरू किन व्यक्तिगत आक्रमणमा उत्रिन्छन्? आज हामी यही टक्सिक संस्कृति र यस पछाडिका सामाजिक, मनोवैज्ञानिक र राजनीतिक कारणबारे चर्चा गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जनताको आक्रोश र गैरजिम्मेवार नेतृत्व। कमेन्ट सेक्सन निहाल्दा यहाँ महँगी, बेरोजगारी र राज्यको सुस्त सेवा प्रवाहबाट आजित भएका सर्वसाधारणको तीव्र निराशा देखिन्छ। एकातिर वर्षौंदेखिका आश्वासन पूरा नहुँदा जनतामा आक्रोश छ भने अर्कोतिर सार्वजनिक पदमा बसेका व्यक्तिहरूकै गैरजिम्मेवार र उटप्याट्याङ अभिव्यक्तिले बलेको आगोमा घिउ थप्ने काम गरिरहेको छ। समाजको अल्गोरिदम र इगो च्याम्बर। समस्या यतिमा मात्र सीमित छैन। फेसबुक, टिकटक जस्ता मञ्चको अल्गोरिदमले नै रचनात्मक भन्दा विवादास्पद र उत्तेजक सामग्रीलाई बढी प्रवर्धन गर्छ। पोस्टको गहिराईमा नबुझी भ्रामक हेडलाइन र सर्ट क्लिपका भरमा भावनामा बहकिने बानीले इगो च्याम्बरमा थुनिदिएको छ, जहाँ मानिसहरू आफूलाई मनपर्ने कुरा मात्र सुन्न चाहन्छन्। सङ्गठित साइबर सेना र अन्धभक्ति। सञ्जालमा विचारको तीव्र ध्रुवीकरण छ। एकातिर फेक आइडीको पछाडि लुकेर घृणा फैलाउने साइबर ट्रोल छन् भने अर्कोतिर दलहरूले सङ्गठित रूपमै खटाएका साइबर सेनाको घेराबन्दी छ। मानिसहरू आफ्ना प्रिय पात्रलाई सर्वगुणी मान्ने र अन्धभक्तिमा फसिरहेका छन्, जहाँ भिन्न मतलाई तर्कले होइन अकारण गाली गलौजले दबाउने प्रयास गरिन्छ। आलोचनात्मक सोचको कमी। हाम्रो घर, विद्यालय वा समाजमै फरक विचारलाई सम्मानपूर्वक सुन्ने र स्वस्थ तर्क वितर्क गर्ने संस्कृतिको विकास हुनै सकेन। विचारको उत्तर विचारले दिनुको सट्टा शाब्दिक आक्रमण गर्ने पुरानै सोच आज पनि भर्चुअल दुनियाँमा देखिन्छ। तथ्यका आधारमा प्रश्न गर्ने सचेत नागरिक पनि आज यो भिडबाट जोगाउन गाह्रो भइसकेको छ। प्रश्न गर्नु र आलोचना गर्नु नागरिकको अधिकार हो, तर आलोचना र गालीगलौज बीचको फरक नछुट्याउँदा यसले धेरैलाई मानसिक तनाव मात्र दिएको छैन, समाजको चेतनालाई नै पछाडि धकेल्दैछ। धन्यवाद।